अनि दर्शने कता हिँडे?
अब हो, विश्वले बनाएको बाटो हो, बाटोमा हिँड्छ, प्लेन पनि हिँड्छ, गाडी पनि हिँड्छ, मान्छे पनि हिँड्छ, रिक्सा पनि हिँड्छ। के हो त भन्दा हिँड्ने हो, बाटोमा हिँडिरहने हो।
हो के भन्दा दिमाग।
होइन हो माछा ठेकदार, होइन हामी सिक्किम गएको बेलामा कुन नमुना भित्रियो गाउँमा?
स्याल बुढाको छोरो के? मैले सुने अनुसार 62-63 को आन्दोलनमा टाउका लाठी बर्सेर त्यस्तो बारे। अब स्याल बुढाले उपचार गर्न भेलर पठारे, उपचारै नभई फेलर भएर आएछ।
त्यतिखेरको त्यो 62-63 को आन्दोलनले पनि गर्नु गर्यो, कसैलाई त्यस्तो बनायो, कसैलाई करोडौँको घरमा विदेशी बैङ्कमा टन्न पैसा थुपारेर घरमा घर घर घुरेर सुत्ने बनायो। ल गर्नु गर्यो आन्दोलनले।
के छ दर्शनी?
हो, अब छले गर्छ, के गर्छ त भन्दा गर्छ।
ए नकर। के हो स्याल्बा, अचम्मको छ है तपाईँको परिवार। तपाईँ घटना सुनाएर मान्छे बेहोस बनाउने, अब छोरो दर्शने दर्शन दिएर छाड होला जस्तो गराउने। तपाईँको परिवारलाई चाहिँ माने बा।
बस माने बा, माने बा भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। तर अब म घटना सुनाउनेवाला छुइनँ। छोरो उपचार गरेर आएपछि ठिक होला भन्ने मनमा आश राखेको थिएँ। अब छोरैलाई ठिक भएन, अब मैले घटना किन सुनाउनु, कसलाई सुनाउनु?
हेर स्याल्बा, 62-63 को आन्दोलनले तिम्रो छोराको मात्र होइन, कतिको अवस्था तिम्रो छोराको जस्तै भएको छ। हेर, यस्तो अवस्था हुँदा पनि यो गाउँ राज्य चुपो लागेर बसेको छ। यो दर्शनीको त गाउँले उपचार गरिदिनु पर्ने हो नि। तिमी खुरुक्क गएर त्यो घरमन्त्रीलाई भेटिहाल।
दारीबासँग पो भेट भयो। नमस्कार है दारीबा।
नमस्कार बाबै, नमस्कार।
नमस्कार हजुरबा।
हजुरबा मलाई नै भने? नमस्कार नानी, नमस्कार। अनि काठमाडौँबाट सधैँको लागि फर्किया हो कि क्या हो हनुमान?
नफर्किएर के गर्नु हो दारीबा, बस्नै नसकिने भयो। फुटपाथमा सानो पसल खोलेर बसेको थियो, बाटो बिस्तारले उडाएको। अब महँगीमा बेकामे भएर के बस्नु, गाउँै जाउँ भन्न थाले बुढीले, त्यही भएर आयो पो त।
आउनु त पर्छ त बाबै। अनि बुहारी नानीको नाम चाहिँ के पर्यो कुन्नी?
मङ्गली।
लु बा, हामी लाग्यौँ।
लु बाबु ल, अब आफ्नै गाउँमा मिलिजुली रमाएर बस्नुपर्छ है।
ल हजुरबा लागेम है।
ल नानी ल।
को हुन् बा यिनीहरू?
तल बेसी गाउँको हनुमाने पहिले द्वन्द्वको बेलामा बस्न नसकेर सहर छिरिया थियो, अहिले बिहे गरेर श्रीमती सहित गाउँ फर्केछ।
नहान भन्छु, ए भगवान्, नहान भन्छु। ए ए ए अहिले आएर यो मान्छे मलाई ठिक लाग्छ छोड है।
म माइत गएको बेलामा मेरो पेवा बाख्रा बेचेर सिक्किम घुम्न जाने, मेरो बाख्रा जस्ताको त्यस्तै ल्याउँछु कि ल्याउँदैनौ?
ल्याउँछु ल्याउँछु, हात छोड्न। हनुमान काठमाडौँबाट कहिले यता आऊ यता आऊ, दाजुभाइ गफ गर्नु छ, यता आऊ। भाउजू भाउजू
नमस्कार हौ भाउजू।
नमस्कार नमस्कार बाबु। म माइत हिँडे। माफ पाउँ है बाबु, चिप्ले ढुङ्गालाई हानेको खरे ढुङ्गामा पो पर्यो। जानी जानी होइन है बाबु।
जानी जानी होइन। उठाउँ हनुमाने उठाउँ।
हैट, तपाईँको मान्छे त खत्रै पो रहेछ हौ। गाउँमा त अझै द्वन्द्व सकिएको छैन जस्तो पो लाग्यो मलाई त। मेरो त आँखामा आँखा जुदाएर पनि हेर्न सक्दैन, हेऱ्यो कि त दिइहाल्ने हो। तपाईँ त लासी रहेछ हौ मास्टर, स्वास्नीले थर्काउँदा पनि लुरुक्क पर्ने। मर्दको छोरो भएपछि अलिकति छिसिक्क मुखमुखै लाग्यो कि हेट दिइहाल्ने।
तँलाई हनुमाने स्वास्नी थर्काउने सल्लाह दिने त पहिलाको जमाना भन्ठाने होला, अहिलेका महिलाहरू कस्ता भइसके भन्ने कुरो देखाउला एक दिन।
मान्य श्रीमती सदस्य, बीच बाटोमा डोरी टाँगेर मलाई भित्र छिर्नको लागि अवरोध खडा नगर्नुहोस्, सहमतिमा आउनुहोस्।
के को सहमति? सहमति हुने भएदेखि 4 वर्ष अगाडि भइसक्थ्यो। अब गाउँले विधान नबनेसम्म तिमी घरभित्र छिर्न पाउने छैनौ।
मान्य श्रीमती सदस्य, सुँगुरको जस्तो धेरै थुत्न नचलाइरहँ त। गाउँले विधान मैले बनाउने होइन, दलहरूले बनाउने हो।
अनि तिम्रो काम चाहिँ घडीको सुई मात्रै हेर्ने हो?
अनि घडीको सुई नहेरेर प्रेसरको सुई हेरौँ त मान्य श्रीमती सदस्य। लु अब बकबक नगरिकन बाटो क्लियर गरौँ त। बाटो क्लियर गर्नको लागि 1 मिनटको समय निर्धारण गरेको छु। अब समय सुरु भयो।
मैले पनि तिमीलाई घरभित्र छिर्न नदिनको लागि माघ 8 गतेसम्मको समय निर्धारण गरेको छु। मेरो पनि समय सुरु भयो।
हैट, यो घरमा पनि महिलाको शासन चल्छ कि क्या हो? नमस्कार ठुला मुखज्यू,
नमस्कार नमस्कार।
म हनुमानी। पहिला द्वन्द्वले गर्दाखेरि विस्थापित भएको थियो, अहिले गाउँ फर्केर आएको छु।
मान्य हनुमान सदस्य, तपाईँ द्वन्द्वले गर्दाखेरि विस्थापित हुनुभयो, तर म त श्रीमतीले गर्दा विस्थापित हुनु पर्ला जस्तो छ।
तिमी अल्छीको नाति बल्छी होइन?
हो त। अनि तिमी त्यो पल मानेको छोरो हनुमाने होइन भने?
राइट हो त। अनि यो गाउँमा महिलाको मात्र शासन रहेछ नि त होइन?
खोइ आफ्नो त बिहे भएको छैन, अब बिहे भएपछि भनौँला।
पुतली, बिहानदेखि बढारी मात्रै रहने, अरू काम गर्नु पर्दैन नहर बाउली।
के धेरै थर्काउने होइन नि अब। तिमी पुरुषहरूले थर्काउँदा चुप्प लाएर सर बस्ने नारी होइनौ हामी। घरका सारा काम हामी महिलाहरूले गर्दा पनि तिमी पुरुषहरूले जस नदिएपछि तिमीहरूको विरुद्धमा महिला समूह गठन गरिसक्यौँ हामीले। अब पनि यसरी नै हप्की दप्की मात्रै गरिरहने हो भने हामीले गर्ने काम तिमीहरूले गर्नुपर्ने हुन सक्छ। एकताल सोचौँ त। छिटो छिटो यति लुगा धोइसकेर भात पकाउने, भात पकाएर बाख्रालाई घाँस काट्न जाने त्यहाँ।
ल ल, घाँस काटेर आएर चाहिँ भात पकाए हुँदैन?
हुँदैन, हामीलाई भोक लाग्दैन।
यो हो नि त तरिका। बल्ल लाइनमा आए यिनीहरू। हाम्रा ठुला मुखले पनि समय मात्रै निर्धारण गर्ने भए गाउँले विधान नबनाउने भइगए। त्यही भएर मैले त समय निर्धारण गर्नु पर्दैन, खुरुक्क घर लिप्ने भनेर आइरहेछु। अहिले त मजाले घर लिपिरह होलान्।
सबैलाई समय निर्धारण गरी गरी काम लगाइरहेको बानी, तर आफैले काम गर्नुपर्दा त निकै गाह्रो पो हुँदो रहेछ हौ।
ल फटाफट फटाफट छिटो धोएर घाम लागेको बेला सुकाइहाल्ने त्यहाँ।
फटाफट गरौँ है, फटाफट। यता हाम्रा पनि फटाफट काम गरिरहेछन्।
सिन्ताली, अब तिमीलाई बढार्न गाह्रो हुन्छ भने म बढारिदिन्छु नि त।
भनेपछि धुर्मुसलाई पनि सुन्तलीले थर्काई।
थर्काइ मात्र हो र तिमीहरूका विरुद्धमा महिला समूह गठन भइसक्यो भनेर यस्तै गरी अनि सकिहाल्यो नि।
हैट, जब स्वास्नीलाई थर्कायो भन्दैमा लुरुक्क परेर हिँड्ने।
अहिले आएर मान्छे मलाई ठेलान छोड्यो है, लुरुक्क नपरेर के गर्नु? यी आफै सुनिन गएर ठोक्छन् स्वास्नीले।
है, जब स्वास्नीसँग डराएर चाहिँ हुँदैन साथी हो, मेरो त घुरेर पनि हेर्दैन। अघि घरबाट निस्केको कहाँ हजुर भन्दै थियो, जाँदा पनि तँलाई के मतलब भने सेकेन्डकै घरमा लुरुक्क परेर घरभित्र छिरी।
है अब हनुमानले भन्दाखेरि थर्काइएलाई जस्तो लाग्छ। आफ्नो अघि ओ भात पस्की भन्या ला तेरो भात भनेर डाडोले प्वाक्क हाने थिए, धन्नै पिलित्तै आँखा निस्किएन।
आँखा प्लित्तै निक्लिया भए राम्रै हुन्थ्यो नि मार्छ। मेरो घरमा कहाँबाट एउटा कात्तिको कुकुर आइरहेछ कि झगडा गरेर दाहिने आँखै गाह्रो छ, तपाईँको आँखो लगेर त्यसलाई हालिदिनु हुन्छ नि।
अनि के भइरहेछ त्यहाँ?
स्वास्नी पीडितहरूको बैठक बसिरह।
अनि तिमी पनि गए हुन्थ्यो नि त त्यहाँ।
म किन जाने, मेरो स्वास्नी त विदेशमा छ।
कुरो बुझ्यो होइन? मर्दाको छोरा भएर स्वास्नीसँग डराउने होइन, म जस्तो हुनुपर्छ।
हनुमाने दाइ, मङ्गली भाउजूले बोलाउनु भएको छ, तुरुन्त घर जानु रे।
है, त्यसले बोलाउँदा म आउँछु, आउँदैन रे भन्नु।
हस्।
थर्काउन चाहिँ खत्रै तरिकाले थर्कायो कि हनुमाने, त्यही पनि एकताल गइदिया भए हुन्थ्यो क्या। महिलाका कति समस्याहरू हुन्छन्, हामीलाई भन्न डराउँछन् बिचरा, कम पीडामा हुन्छन् महिला दिदीबहिनीहरू।
त्यही त,
केही न केही समस्या नतरी मङ्गलीले तिमीलाई बोलाउन पठाइन होला क्या हनुमाने।
के समस्या पर्छ त्यसलाई? खाना लाउन दिएकै छु, त्योभन्दा अरू के चाहियो?
त्यही पनि एक फेर गइदिए हुन्छ के।
तिमीहरू भन्छौ भने म गइदिन्छु नि त। किन बोलाएर छ त्यति तातो न जाडो? है, मलाई किन बोलाएको मङ्गली?
काठमाडौँमा पनि दुःख सबै मैले गरेँ, तिमी चाहिँ हिँड मात्रै। अहिले गाउँ आउन पाएको छैन, फेरि लखर लखर हिँड्ने मलाई नसोधिकन।
अच्छा, मैले सोधेरै।
कहिले सोध्यो मलाई? जहिले ढाँटी तिमीलाई त अझै बोलाउन पठाउँदा पनि आउँदैन रे भन्ने होइन। दुःख पनि कति दिने मार्दिन्छु मैले आज यसलाई।
धुर्मुसे होइन त हनुमानले जसरी हामीले स्वास्नी थर्काउने कहिले होला त?
यो जन्ममा त थर्काइएला जस्तो छैन राजु मास्टर। हनुमानले स्वास्नी त थर्काउँदो नै रहेछ नि।